टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, राजनीति लथालिङ्ग भयो भने र दलहरूले केवल आफ्नो स्वार्थका लागि मात्रै काम गर्न थाले भने राज्यका संयन्त्रहरू कति कमजोर हुन्छन्, कति मनलाग्दी ढङ्गबाट चल्छन् र धमिराहरू कति सक्रिय हुन्छन्, यो हेर्न धेरै पर पुग्नु पर्दैन। नेपालको न्यायालयलाई हेरे पुग्छ। र अलपत्र पारिएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावलाई नियाल्दा पुग्छ। राजनीतिक दलले खेल्न सुरु गरेको अदालत कामुको भरमा चलिरहेको छ, अन्यल र अलमलको भुमरीमा फसेको छ, तमासाका श्रृङ्खलाहरू बढ्दै गएको छ र बुधबारबाट पुरानो कथाको नयाँ तमासा सुरु भएको छ अदालतमा। अर्थात् दलहरूले खेलाउना जस्तै बनाएर खेलाई खेलाई 9.5 महिनादेखि अलपत्र पारेको महाभियोग प्रस्तावलाई कर्मचारीले समेत खेलाउन सुरु गरेका छन्। संसद नभएको मौका छोपेर संसद सचिवालयका महासचिवले जबरा विरुद्धको महाभियोग निष्क्रिय बनाइदिएका छन्। अर्थात् उनले अफ साइड गोल हानेका छन्। के उनको यो गोलले वैधता पाउला? कसको आड र ढाडमा टेकेर उनले यति गम्भीर विषयमा यति सहजै निर्णय लिए? कसको उक्साहटमा संसदलाई पन्छाएर जबरालाई क्लिन चिट दिए? अदालतको यति गम्भीर विषयमा को को खेलिराखेका छन्? को हुन् ग्रान्ड डिजाइनर? बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
9.5 महिनादेखि महाअभियोग खेपिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बुधबार एकाएक सर्वोच्च अदालत पुग्ने खबर भुसको आगो जसरी फैलियो। यो खबरले न्यायालय मात्र होइन, पुरै राजनीतिक वृत्त तरङ्गित बन्यो। जतिबेला यो खबर बाहिरियो त्यतिबेला न्यायाधीशहरू भने सर्वोच्चकै पूर्व न्यायाधीश प्रचण्ड राज अनिलको अन्त्येष्टिबाट फर्कँदै थिए। कतिपय न्यायाधीशले बाटोमा खबर पाएका थिए भने कतिपय सर्वोच्च गेटमा पत्रकारहरूको उपस्थिति देखेर आश्चर्यमा परेका थिए। त्यतिन्जेलसम्म बारको अगुवाईमा वकिलहरू राणालाई अवरोध गर्न सर्वोच्च गेटमा खटिसकेका थिए। संसद नै नभएका बेला संसद सचिवालयबाट निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लागेको महाअभियोग निष्प्रभावी भएको पत्र जारी भएपछि सबै अचम्म परेका थिए। निर्वाचन सकिए लगतै नयाँ सरकार बनाउने अङ्कगणितमा व्यस्त रहेका राजनीतिक दललाई समेत यो खबरले नराम्ररी झस्कायो। यसरी सबैले झस्का दिने गरी निर्णय गर्ने नाइके भने सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतम थिए। बदनामी कमाएका प्रधान न्यायाधीश राणालाई चोख्याउने गरी संसदका महासचिवले कसको आडमा पत्र लेखे, यो प्रश्न चौतर्फी रूपमा उठेको छ। संसद सचिवालयमा यति ठुलो विषयमा यति फटाफट काम, त्यो पनि कुनै जोखिम लिन नचाहने छवि बनाएका व्यक्तिबाट हुनुले स्वाभाविक रूपमा प्रश्न उब्जिन्छ नै, जसको जवाब केही घटनाक्रम र कनेक्सनले दिन्छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले भने आफ्नै विवेकमा निर्णय गरी पत्र लेखेको भनिरहेका छन्, तर पत्र लेख्नुको संवैधानिक र कानुनी आधार भने उल्लेख गरेका छैनन्। सञ्चार माध्यमसँग बोल्दा समेत शब्द तौलिने रिस्क लिन नचाहने व्यक्तिले यति सहजै यस्तो खतरनाक निर्णय लिए होलान् त? स्रोतका अनुसार यो निर्णय उनी आफैले लिएका होइनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाको आग्रहमा उनले यस्तो निर्णय लिएका हुन्।
यो संसद सचिवालयको धारणा जुन आयो त्यो गलत हो, किनभने प्राइमा फेसी गलत हो, संविधानको भावना विपरीत छ भन्ने नै हो। किनभने एउटा कुरा, पहिला कुरा के हुन्छ भन्दाखेरि जुन विषयले संसदमा प्रवेश पाएको छ नि, यो पेचिलो विषय, मुलुकको एउटा राष्ट्रियतासँग जोडिएको, राष्ट्रिय राजनीतिसँग जोडिएको विषय, जुन संसदले टुङ्गाउनु पर्ने विषय संसद सचिवालयले टुङ्गाउनै सक्दैन, सेक्रेटरिएटलाई त्यो अधिकार हुँदैन। मैले एउटा के भन्न चाहन्छु भने संसदमा प्रवेश पाएको छ, सेक्रेटरिएटले त संसदले गरेको निर्णयलाई, सार्वभौम संसदले गरेको निर्णयलाई कार्यान्वयन मात्रै गर्ने हो। सेक्रेटरिएटले पत्र लेखेर तिम्रो तपाईँको फुकुवा भयो भन्न पाउँदैन। त्यो पत्रले हामीलाई सत्सङ्गीत बनाइदियो, त्यसले तरङ्ग प्रवाह गर्यो र हामी अहिले ऊर्जाशील रूपमा आन्दोलनमा हामी लागेका हौँ।
तर जस्तो अब यो अहिले जुन पत्र आयो एकाएक, यो पत्र चाहिँ कहाँबाट एकाएक 6 दिन मात्रै बाँकी हुँदाखेरि कसले उचालेर हो, परिचालन गरेर हो वा के भएर हो यो पत्र आयो भन्ने लाग्छ तपाईँहरूलाई?
यो पत्र सुनियोजित छ हेर्नुहोस्, किनभने यो प्रश्न छ हेर्नुहोस्, घाम चाहिँ छर्लङ्ग छ, मैले यहाँ बोलिरहनै पर्दैन। पत्र यसलाई नेपाली जनतालाई प्रश्न हुने गरी के छ भन्दाखेरि यो यसमा एउटा कुनै एउटा अमुक राजनीतिक दलबाटले पनि एउटा गाइड गरेको देखिन्छ, अमुक राजनीतिक दलले गाइड गरेको देखियो।
अलिकति प्रश्न पारिदिनुहोस् न।
महासचिव गौतम राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाका विश्वासपात्र हुन्। तिमल्सिना ओलीको दाहिने हात मानिन्छन्।
राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाकै सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 वैशाख 22 गते गौतमलाई सङ्घीय संसदको महासचिवमा नियुक्त गरेकी थिइन्। त्यसैको गुण तिर्न ओलीको इसारामा गौतमले राणाको महाअभियोग निष्क्रिय भएको पत्र लेखेको स्रोतको दावी छ। गौतमले राणा विरुद्ध महाअभियोग दर्ता गर्न समेत आनाकानी गरेका थिए। त्यसो त राणाले मङ्गलबार ओलीसँग गोप्य भेट गरेका थिए। सोही भेटपछि महाअभियोग निष्प्रभावी भएको निर्णय गरिदिन भन्दै संसद सचिवालयमा मङ्गलबार नै पत्र लेखेका थिए। राणाले पत्र पठाएको 24 घण्टा नबित्दै संसद सचिवालयका कुनै पनि कर्मचारीसँग सल्लाह समेत नगरी महासचिव गौतमले महाअभियोग निष्प्रभावी भएको पत्र जारी गरेका थिए। यो सबै घटनाक्रमलाई संयोग मात्रै मान्न सकिन्न, बरु पूर्ण रूपमा ओलीकै ग्रान्ड डिजाइनमा यो सब भएको हो भन्दा फरक नपर्ने कानुनविदहरूको तर्क छ।
अब संसद विघटन कसले गर्यो हैन, को को मिलेर गर्नुभयो, राज्यका कुन कुन संस्थाका प्रमुखहरू मिलेर गर्नुभयो भन्ने कुरा त थाहा छँदैछ हामीलाई। संवैधानिक नियुक्तिहरू चाहिँ जुन एउटा अध्यादेश ल्याएर चाहिँ जसरी गरियो, भागभन्डाको आधारमा गरियो हैन, थुप्रै चलखेलहरू भए, यो कुरा त हामीले देखेकै छ नि। संसद पनि एकचोटि विघटन भएको होइन, दुईचोटि हो हैन। संसद अब चाहिँ यो संविधानलाई फुटबल खेलाउने काम कसले गर्यो भन्ने कुरा, यो हस्तक्षेप कसले गरिरहेछ भन्ने कुरा त त्यहाँ छँदैछ नि त। त्यसकारणले यी पृष्ठभूमिको आधारमा चाहिँ एउटा निष्कर्ष त मोटामोटी एउटा निष्कर्ष जोसुकैले दिन सक्छ हैन। त्यसकारणले अहिले अब चाहिँ त्यसैको चाहिँ एउटा अर्को उपक्रम अहिले देखिया छ यहाँ।
बुधबार सतहमा आएको यो कदमको पृष्ठभूमि एक महिना अघि नै बनेको र सोही अनुसार सेटिङमा यस्तो निर्णय आएको धेरैको बुझाइ छ। पहिल्यैदेखि राणालाई चोख्याउन अनेकन प्रयत्न गरिरहेका ओलीले अवकाश पाउनु 6 दिन अघि संसद सचिवालयका महासचिवलाई प्रयोग गरेर अन्तिम प्रयास गरेको स्रोतको दावी छ। अब के हुन्छ? संसदका महासचिवले लेखेको पत्रको वैधानिकतामाथि सबैतिर प्रश्न उठेको छ। संसद नभएको अवस्थामा एकजना कर्मचारीले महाअभियोग जस्तो गम्भीर विषयमा निर्णय लिन नमिल्ने भन्दै कानुन व्यवसायीहरू आन्दोलित बनेका छन्। सर्वोच्चको पूर्ण बैठकले कुन कानुनका आधारमा महाअभियोग निष्क्रिय भएको पत्र लेखेको भन्दै संसद सचिवालय प्रश्न सोधेको छ। महासचिव गौतमले लेखेको पत्र विरुद्ध सर्वोच्चमा रिट दायर समेत भएको छ, जसको सुनवाई शुक्रबार हुँदैछ। राणा विरुद्धको महाअभियोग निष्क्रिय भयो कि जीवितै छ भन्ने फैसला सम्भवतः यो रिटको सुनवाईपछि हुनेछ। यही मुद्दाले अब यो घटनाक्रम कसरी अघि बढ्छ भन्ने समेत निर्कल हुनेछ। संसद सचिवालयको पत्रको विषयमा अदालतले एउटा फैसला सुनाउला, तर सरकारले भने अब आउने संसदमा यो विषयमा छलफल हुने र टुङ्गोमा पुगिने जनाएको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाअभियोग संसदमा विचाराधीन रहेको र आउने संसदले त्यसको निरूपण गर्ने बताएका छन्।
प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्ध अविश्वासको प्रस्तावमाथि छलफल, महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ।
चोलेन्द्रलाई चोख्याउन पत्र लेखेका संसद सचिवालयका महासचिव चौतर्फी घेराबन्दीमा परेका छन्। उनले लेखेको पत्रको वैधतामाथि मात्रै प्रश्न उठेको छैन, स्वयं उनीमाथि नै कारवाही हुनुपर्ने आवाज समेत उठ्न थालेको छ। अधिकार क्षेत्र बाहिर गएर अनेकन निर्णय गरेको भन्दै कानुनविदले राजद्रोहको मुद्दा लगाउनु पर्ने समेत माग गर्न थालेका छन्।
हो, यति सजिलै कसैको आड नपाई एउटा कर्मचारीले यति ठुलो निर्णय गर्ने आँट गर्दैन, न्यायालयमाथि भद्दा मजाक गर्न सक्दैन। जसको इसारामा गरेको भए पनि उनका लागि यो मजाक महँगो पर्नेवाला छ। कर्मचारी नै यो स्तरमा उत्रिने अवस्था कसले बनायो? न्यायालयमा तमासा देखिने स्थिति कसले निर्माण गर्यो? के यो पछाडि सत्तामा रहेका र प्रतिपक्षमा बसेका दलहरू जिम्मेवार छैनन्? महाभियोग जस्तो विषयमा दलहरूले कुन हदसम्मको अकर्मणीयता देखाएका थिए त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी न्यायालयमा देखिएको तमासा र त्यसमा राजनीतिक दलले देखाएको रमिता देखाइरहेका छौँ। जबसम्म राजनीति ठिक ठाउँमा हुँदैन, राज्यका अन्य संयन्त्रहरू ठिक तरिकाले अघि बढ्नेवाला छैनन्। नेपालमा यही भइरहेको छ जे हुनुपर्ने थिएन।
महाभियोगको विषयलाई समेत दलहरूले खेलाउना जस्तो बनाएपछि यतिखेर न्यायालयमा नयाँ तमासा देखिराखेको छ र यसले थप अन्यल र अलमल बढाइरहेको छ। चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग किन यति गिजोलियो? को हो यसको मुख्य जिम्मेवार? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। 13 महिना अघिको झल्को दिने गरी बुधबार एकाएक सर्वोच्च अदालत परिसरमा वकिलहरू धरनामा बसे। सुरक्षाकर्मी हात हतियारसहित तैनात भए। सञ्चारकर्मीको भिड लाग्यो। सर्वसाधारण अचम्ममा परे। धेरैलाई लाग्यो फेरि के तमासा हुँदैछ अदालतमा, के भइरहेको छ यो सर्वोच्चमा। महाभियोग लागेपछि निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा फेरि पनि सर्वोच्च प्रवेश गर्न खोजेपछि उत्पन्न भएको तरङ्ग थियो यो। संसद सचिवालयका महासचिवले महाभियोग निष्प्रभावी भएको भन्दै पत्र जारी गरेपछि सो पत्रको विरोध गर्दै जबरालाई रोक्न उत्रिएका वकिलहरूको भिड हो यो। कानुन व्यवसायीको यो भिडले बुधबार जबरालाई सर्वोच्च प्रवेश गर्न त रोक्यो, तर फेरि पनि उनले यो प्रयत्न गर्ने सम्भावना उति नै बलियो छ, जुन प्रयत्न 2.5 महिना अघि पनि गरेका थिए। तर एउटै प्रवृत्ति, एउटै कथा किन दोहोरिरहेको छ अदालतमा? पर्दा खुल्ने र बन्द हुने नाट्य श्रृङ्खला किन चलिरहेको छ सर्वोच्चमा? यस पछाडिको मुख्य कारण भने राजनैतिक दलहरू नै हुन्। अघिल्लो संसदको कार्यकाल बाँकी रहँदा 7 महिनासम्म कानमा तेल हालेर बसेका दलहरूले महाभियोग जस्तो संवेदनशील विषयलाई बेवास्ता मात्रै गरेनन्, अलपत्र नै पारिदिए। संसदको कार्यकाल सकिँदै गर्दा यसको हैसियत के हुन्छ भनेर समेत चुइक्क बोलेनन्, जसका कारण महाभियोग नै निष्क्रिय भएको भन्दै चोलेन्द्र अदालत प्रवेश गर्न पटक पटक प्रयत्न गरिरहेका छन् र उनको प्रयत्नमा संसद सचिवालयका महासचिव सहयोगी बनिदिएका छन्। एउटा कर्मचारीले यस्तो संवेदनशील विषयमा निर्णय गरेर न्याय प्रणालीमाथि नै भद्दा मजाक गरिरहेका छन्।
गैर जिम्मेवारीपन हो एउटा।
जिम्मेवार छन्, बेलैमै निर्णय गर्न नसक्दाको परिणाम हो।
प्रष्टसँग भन्न सक्नुपर्छ गभर्मेन्टले, यो पोजिसन हाम्रो यसमा यो भन्नु पर्यो। अब अनि उहाँले पनि भन्नु पर्यो कि मैले चाहिँ सरकारको निर्णयअनुसार मैले गरेको हो अथवा यो निर्देशनअनुसार गरेको भनेर उहाँले पनि भन्नु पर्यो, महासचिवले पनि। अब अहिलेसम्म सरकारले बोले पनि उहाँ त बोल्नुभएको छैन। मेन चिठी लेखेर पठाउने त उहाँ हुनुहुन्छ। अब उहाँमा कहाँबाट आयो निर्देशन त्यो त उहाँले जान्ने कुरा हो। हामीले त के अन्दाज गर्ने हो कि कर्मचारी भएको हुनाले त्यसै त लेखेन होला।
संसदले टुङ्ग्याउन नसकेको विषय एउटा कर्मचारीले।
विषय भनेको छ सरकारले, त्यो भनेको छ, नटुङ्गिआएको जानी जानी यतिका दिनसम्म पहिले राख्यो, हत्तपत्त लास्ट आवरमा ल्याएर इम्पिचमेन्ट गर्न अलिक टाइममै ल्याउनुपर्छ। उहाँहरू चाहिँ यहाँको चाहिँ गैर जिम्मेवार अलिकति कमेन्टहरू हुन्छ कि मान्छेले अविश्वास गर्छ कि भनेर चाहिँ फेरि हत्तपत्त चाहिँ आफ्नो पोजिसन चाहिँ त्यस्तो भन्ने कुरा के हो, जनतालाई सामु बाहिर नल्याउने, त्यो निर्धक्कसँग भन्न नसक्ने क्षमता नभएको, साहस नभएको देखिन्छ।
2078 फागुन 1 गते महाभियोग लागेपछि जबरा निलम्बनमा परेका थिए, तर उनको मुद्दालाई दलहरूले यसरी गिजोले कि संसदको कार्यकाल रहँदासम्म पार लगाउनै सकेनन्। यस पछाडि एमालेको मुख्य भूमिका थियो। महाभियोग 2/3 नभई संसदबाट पारित हुँदैन। एमालेको समर्थन बिना 2/3 पुग्ने स्थिति थिएन। एमाले महाभियोगको न समर्थन गर्यो न त विरोध नै गरेको थियो, बरु प्रक्रिया मिलेन भन्दै कराइरहेको थियो। सत्ता गठबन्धनले पनि यो विषयलाई छिनोफानो गर्नुपर्छ भनेर न बेलामा छानबिन समिति गठन गर्यो न त संसदमा निर्णयार्थ प्रस्तुत नै गर्यो। यही राजनीतिक भुमरीमा प्रधान न्यायाधीशमाथि लागेको महाभियोग जस्तो गम्भीर विषय ओझेलमा पर्यो। राजनैतिक दलहरूको यही अनिर्णयका कारण यस्तो संवेदनशील विषयमा कर्मचारी हाबी भएको विश्लेषकहरूको तर्क छ।
वास्तवमा यसको जिम्मेवारी राजनैतिक दल, राजनैतिक दलका नेताहरू र योभन्दा अगाडिको संसदले लिनुपर्छ। संसदले महाअभियोगको प्रस्तावलाई निष्कर्षमा पुर्याइदिएको भए, तथ्यहरूको विश्लेषण गरेर वस्तुनिष्ठ रूपमा प्रमाणहरू जुटाएर एउटा निष्कर्षमा पुगेको भए या त महाअभियोग प्रस्ताव पारित हुन्थ्यो र चोलेन्द्र शमशेर अदालतबाट हट्नुहुन्थ्यो, या त्यो प्रमाणित हुँदैन थियो र उहाँ अदालतमा फेरि आउनुहुन्थ्यो, निष्कलङ्कित बन्नुहुन्थ्यो। तर महाअभियोगको प्रस्तावलाई निष्कर्षमा नपुर्याएर राजनैतिक खेलमा नै त्यसलाई तुहाउने जुन काम गरियो, त्यसले कानुन त चोलेन्द्र शमशेरलाई एउटा अपर ह्यान्ड दियो, चोलेन्द्र शमशेरलाई बचाउने काम त्यसले गर्यो। परिदृश्यमा हेर्दा महाअभियोग लगाएको जस्तो देखियो, तर घटनाक्रम यसरी विकास भयो कि चोलेन्द्र शमशेरलाई बचाउने काम गरियो। यो आफैमा एउटा दुर्भाग्यपूर्ण थियो, किनभने महाअभियोग एउटा गम्भीर विषय हो। जब महाअभियोगको विषय उठ्छ त्यस्तो अवस्थामा त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। निष्कर्षमा नपुर्याउनेले चाहिँ एकातिर संसदको असक्षमता देखियो, अर्कोतिर नेताहरू र दलहरूको असक्षमता देखियो र उहाँहरूको राजनीतिक भागबन्डा र स्वार्थको कारणले यो विषयलाई तुहाउने काम गर्यो। त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई एउटा सामान्य कर्मचारीले क्लिन चिट दिने आँट कसरी गरे? यो प्रश्नको जवाफ पनि दलहरूको अकर्मणीयतासँग नै जोडिएको छ। कानुन व्यवसायीलाई यो निर्णय अप्रत्याशित लागे पनि प्रमुख दलका नेताहरूलाई भने पूर्व जानकारी भएको स्रोतको दाबी छ। जबराले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रष्ट जनाउ दिएका थिए। म सर्वोच्च गएर मुद्दा हेर्ने होइन, एक दिन हाजिर गर्ने हो, सम्मानजनक अवकाशमा जाने हो भनेर उनले नेताहरूसँग याचना गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग त प्रत्यक्ष भेटेरै जबराले सहयोग मागेका थिए। जबरा निकट स्रोतकै अनुसार मंगलबार अपराह्न 3 बजे जबराले ओलीलाई प्रत्यक्ष भेटेका थिए। ओलीको समेत आड पाएपछि जबरा बुधबारै संसद सचिवालयको पत्र बुझेर सर्वोच्च अदालत जाने तयारीमा थिए। ओलीकै इसारामा संसद नभएका बेला संसद सचिवालयका महासचिव भरतराज गौतमले जबरालाई क्लिन चिट दिएको घटनाक्रमले देखाएको छ।
यो यसमा एउटा कुनै एउटा अमुक राजनीतिक दलबाटले पनि एउटा गाइड गरेको देखिन्छ, अमुक राजनीतिक दलले गाइड गरेको देखियो। अब म यो भए बुझिहाल्नुभयो तपाईँले, अब म योभन्दा बढी नभनौँ। अब अमुक राजनीतिक दलले गाइड पनि गरेको देखियो र केही व्यक्ति विशेषले पनि पूर्वाग्रही रूपमा काम गरेको देखिन्छ। यहाँ त्यो आभास हामीले पाइन्छ। त्यो सेक्रेटरीले पत्रचार गर्नै सक्दैन।
भनेको तपाईँले सङ्केत गर्न खोज्नु भएको नेकपा एमाले संसद सचिवालयका महासचिवलाई परिचालन गरे र सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा गरे, यही भन्न खोज्नु भएको हो?
यही हो, यो सम्भावना यही नै हो, सम्भावना यही नै हो। अब बाँकी कुरा त भोलि अब यसलाई यो तथ्य पुष्टि भइसकेपछि बल्ल मैले भन्न मिल्छ, त्यही भएर मैले अमुक दल भनेको हो। अब यो पुष्टि हुन बाँकी नै छ, पुष्टि भइसकेपछि भोलि जनतामा यो कुरो झाम चाहिँ छर्लङ्गले अझै पार्नेछ।
एक दिन भए पनि पुनर्बहाली हुन सके आफूमाथि लागेका आरोप गलत प्रमाणित गर्न सकिने अपेक्षासहित जबराले सर्वोच्च फर्किने अनेकन उपाय गरिरहेका छन्। असोज 2 गते संसदको कार्यकाल सकिँदै गर्दा यस्तै प्रयत्न गरेका उनले यसपटक पनि त्यही प्रयास गर्दैछन्। आफ्नो स्वार्थलाई केन्द्रमा राख्दै आएका दलहरूको अकर्मणीयताकै कारण यो सबै हरकत भइरहेको छ न्यायालयमा। न्यायालयमा यही कारण कालो बादल मडारिन थालेको कानुनविदहरू तर्क गर्छन्। दलहरूकै कारण न्यायालय दल दलमा फस्ने खतरा बढ्दै गएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोग प्रस्ताव किन यति धेरै गिजोलियो र किन एक दिन भए पनि सर्वोच्च पस्न चाहन्छन् जबरा, त्यो देखाइरहेका छौँ। दलहरूले महाभियोगलाई जसरी गिजोले उसै गरी जबरा सर्वोच्च प्रवेश गर्न अनेकन प्रयत्न गरिरहेका छन्। जुनसुकै मूल्य चुकाएर किन नहोस् उनी एक दिन नै सही सर्वोच्च प्रवेश गर्न चाहिरहेका छन्, तर घटनाक्रमले उनले चाहे जस्तो हुन सकिरहेको छैन। आखिर किन चाहन्छन् एक दिन भए पनि सर्वोच्च छिर्न जबरा? हेर्नुहोस् यो रिपोर्टमा।
9.5 महिनादेखि महाअभियोग खेपेर बसेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अवकाशको अन्तिम समयमा आएर निकै छटपटी देखाइरहेका छन्। एक दिन भए पनि सर्वोच्च छिर्न अनेकन प्रयत्न गरिरहेका छन्। संसद सचिवालयबाट महाअभियोग निष्प्रभावी भएको पत्र लिन उनले गरेको कसरत यसैको एउटा कडी हो। उनी यो पत्र बोकेर एक दिन भए पनि सर्वोच्चमा हाजिर हुन र आफू विरुद्धको महाअभियोग प्रस्ताव असफल भएको सन्देश दिन चाहन्छन्। प्रधान न्यायाधीशमा पुनर्बहाली हुन पाए त्यहाँको प्रशासन संयन्त्र आफ्नो हातमा लिने चाहेको मुद्दामा केही खेल्न सकिने समेत उनको बुझाइ छ। तर उनले जे सोचिरहेका छन् त्यो भइरहेको छैन। कारण उनी विरुद्ध कानुनविदहरू मात्रै उत्रेका छैनन्, सरकार समेत उनको खिलाफमा देखिएको छ। त्यसैले उनको सर्वोच्च प्रवेशको सपना अधुरै रहने सम्भावना बलियो बन्दै गएको छ।
मलाई पनि के लाग्छ भने यो सामान्य कुरा थिएन, कहीँ कतै कसैले भन्यो त्यो उक्साहटमा त्यो कुरा गरे जस्तो लाग्छ होइन। त्यसैले गर्दाखेरि यो विषय भनेको चाहिँ यस्तो हल्का रूपमा लिनु हुने विषय चाहिँ थिएन। त्यसैले अब नेपालको सुशासन भन्ने गर्छौँ नि हामी, नेपाल अहिले कति धेरै यो अनुशासनहीनता छ, सुशासनको कति ठुलो समस्या छ, दण्डहीनताको कति ठुलो समस्या छ भन्ने कुराको बेस्ट इक्जाम्पल आजको यो पत्र पनि हो।
राणा निकटका व्यक्तिहरूका अनुसार उनले सर्वोच्च प्रवेश गर्ने आश मारेका छैनन्, अझै पनि उनी प्रयत्न गरिरहेका छन्। अवकाश पाउन 4 दिन मात्रै बाँकी रहँदा उनले शुक्रबार अन्तिम प्रयास गर्न सक्ने उनी निकट स्रोतको दावी छ। त्यसो त राणाले प्रधान न्यायाधीशका रूपमा अदालत जान उहिल्यैदेखि कसरत गरिरहेका थिए। महाअभियोग सिफारिस समितिले सभामुखलाई प्रतिवेदन पेश गरेको भोलिपल्टदेखि नै प्रतिनिधि सभाको पदावधि सकिएकाले महाअभियोगको प्रस्ताव पनि निस्तेज भएको भन्दै उनी सुरक्षाकर्मीका साथ सर्वोच्च अदालत प्रवेश गर्न खोजेका थिए। असोज 2 मा संसदको कार्यकाल सकिएपछि सर्वोच्च प्रवेश गर्ने हठ गर्दा सरकारले उनको सुरक्षाकर्मी फिर्ता बोलाएको थियो। आफ्नो कार्यकाल एक साता मात्रै बाँकी रहँदा उनले मङ्गलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग त प्रत्यक्ष भेटेरै चोलेन्द्रले सहयोग मागेका थिए। जबरा निकट स्रोतकै अनुसार मङ्गलबार अपराह्न 3 बजे जबराले ओलीलाई प्रत्यक्ष भेटेका थिए। ओलीको समेत आड पाएपछि जबरा बुधबार संसद सचिवालयको पत्र बुझेर सर्वोच्च अदालत जाने तयारीमा थिए। त्यसका लागि सुरक्षा प्रबन्ध गरिदिन पनि उनले सरकारसँग आग्रह गरिसकेका थिए। त्यसैकै लागि उनले अन्तिम पटक कोसिस गरे र त्यसका लागि संसद महासचिवलाई प्रयोग गरे। यता घटनाक्रमबारे थाहा पाएपछि न्यायाधीशहरूले फुलकोटमा बसेर संसदका महासचिवसँग प्रष्टीकरण लिने निर्णय गरिसकेका छन्। बार र बेन्च दुवैको अग्रसरता देखेपछि बालुवाटारले समेत चोलेन्द्रलाई साथ दिन सकेनन्। प्रहरी सुरक्षा नहुने भएपछि उनी पनि बुधबार सर्वोच्चतर्फ गएनन्। तर राणाका सहयोगीहरूले विभिन्न प्रभावशाली नेताहरूलाई सम्पर्क गरेर शुक्रबार हाजिर मात्रै गरेर फर्किने गरी सर्वोच्च जाने वातावरण बनाइदिन आग्रह गरिरहेका छन्। संसदका महासचिवको पत्रले तरङ्ग ल्याए पनि त्यसको वैधता स्थापित हुने र जबरा सर्वोच्च फर्कने सम्भावना निकै कम छ। बारको नेतृत्वमा बुधबार दिनभर सर्वोच्च अदालतको गेटमा धरना दिएका कानुन व्यवसायीहरूले शुक्रबार समेत अवरोध गर्ने भएका छन्।
अब तपाईँहरूले रोक्न चाहिँ के गर्नुहुन्छ त? योभन्दा अगाडि पनि तपाईँहरूले आन्दोलन प्रदर्शन नगरेको होइन, अब फेरि तिनै दिन दोहोरिएका हुन् वा के हो? तपाईँहरूले रोक्न के गर्नुहुन्छ?
हामीले जे आज गऱ्यौँ हामी पर्सि पनि त्यही गर्छौँ। हामी कसैले न्यायपालिकामाथि मजाक गर्छ भने हामी त्यो विषयलाई चाहिँ चुप लागेर बस्दैनौँ। हामीले जे गरिआएका छौँ हामी त्यही गर्छौँ, शान्तिपूर्ण रूपमा गर्छौँ। हामी यो कालो कोट लगाएर उभिएर हामी चाहिँ विरोध या धरना त्यो जे भन्नुहोस् यहाँहरूको भाषामा, तर हामी चाहिँ कम्पाउन्डमा उभिएको हो, यो न्यायपालिकाको कम्पाउन्ड हो, त्यहाँ हामी उभिन्छौँ।
कानुन व्यवसायी सर्वोच्चका सहकर्मी न्यायाधीशदेखि सत्ता साझेदार दलसम्म राणालाई अदालत प्रवेशमा जरुरी भए पनि रोक लगाउनु पर्ने पक्षमा छन्। यदि उनी सर्वोच्च गएको अवस्थामा महाअभियोगको औचित्यता सकिन्छ नै उनीमाथि नै प्रश्न उठ्नेछ। त्यसो त जबराले केही मुद्दामा चलखेल समेत गर्न सक्ने सम्भावना रहेकाले उनीहरू जसरी भए पनि उनलाई रोक्न चाहन्छन्।
र चोलेन्द्र शमशेरलाई एउटा प्रधान न्यायाधीशको रूपमा स्वीकार गरेर उहाँलाई न्यायिक क्रियाकलाप, उहाँको न्यायिक क्रियाकलापलाई सहयोग गर्न सक्ने अवस्था छैन। त्यसले यो कुरालाई उहाँले बुझ्नु पर्थ्यो र उहाँले अदालतमा आउने ढिपी नगर्नु पर्थ्यो। सायद उहाँ अदालतमा आउनुहुन्न होला, मलाई त्यो लाग्छ, र उहाँले आउनु पनि हुँदैन। नैतिकताका आधारमा चोलेन्द्र शमशेर आउन हुँदैन, तर कानुनी रूपमा उहाँलाई रोक्न सक्ने ठाउँ छैन। फेस सेभिङका लागि यी मलाई लगाएको महाअभियोग त गलत रहेछ नि, मैले गएँ, हाजिर गरेँ, म प्रधान न्यायाधीशको रूपमा काम गरेँ भन्ने त्यो इतिहासमा आफू कलङ्कित म होइन है भन्ने कुरो देखाउनका लागि, फेस सेभिङ गर्नका लागि उनी आउन चाहन्छन्।
राणा सर्वोच्च पुनः पस्लान् नपस्लान्, तर न्यायालयमा भयानक राजनीतिक खेल भने पसेको छ। दलहरूले आफ्नो स्वार्थ अनुरूप महाअभियोग जस्तो हतियार प्रयोग गर्ने र न्यायालयको गरिमामा खेलवाड गर्ने काम गरेका छन्, जसले गर्दा अदालत तमासा देखाउने नयाँ थलोको रूपमा विकास हुँदै गएको छ।
भैँसी देख्दा जोगी तर्सिने, जोगी देख्दा भैँसी तर्सिने भने जस्तै अवस्थामा पुगेका छन् सत्ताधारी दलहरू र जबरा। सायद यही कारण हुन सक्छ सत्ता गठबन्धनले महाअभियोगको प्रस्ताव गिजोलेर यसै छाड्यो र जबरा यही कारण हुन सक्छ संसद नभएको मौका छोपेर झ्यालबाट अदालत प्रवेश गर्न खोजिरहेका छन्। कारण जेसुकै होस्, तर महाअभियोगलाई जसरी अलपत्र पारिएको छ, जबराले जसरी बल जफ्ती गर्न खोजिरहेका छन्, यो दुवै घातक छ। यसले न्यायालयमाथि जनविश्वास नै कमजोर बनाउने खतरा बढ्दै गएको छ। हवस् त, आजलाई खबर अन्वेषण यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।